हेलो एभ्रिवान, आजको भिडियोमा हामी इन्जिनियरिङ सर्भेइङको भर्टिकल कर्भको हामी थ्योरी पर्सन पढ्दैछौँ र नेक्स्ट पार्टमा चाहिँ हामी यसको न्युमेरिकल गर्छौँ। यहाँभन्दा अगाडि हामीले होरिजेन्टल कर्भ र त्यसै गरी ट्रान्जिसन कर्भको थ्योरी, फिल्ड प्रोसिड्युर प्लस त्यसको न्युमेरिकलहरू सबै गरिसकेको छौँ है। इक्जाममा सोध्ने खालको न्युमेरिकल यहाँभन्दा अगाडि हामीले गरिसकेको छौँ र आज चाहिँ हामी भर्टिकल कर्भ पढ्छौँ है। भर्टिकल कर्भलाई पनि हामी त्यसरी नै रिलेट गरेर पढ्छौँ। हामीले होरिजेन्टल र ट्रान्जिसन कर्भ पढ्दाखेरि त्यहाँ हाम्रो आरएलको कुरा आएको थिएन है, भनेको रिड्युस लेभलको कुरा केही पनि आएको थिएन, किनभने त्यो भनेको एउटा प्लेन एरियामा दिने कर्भ थियो है। जस्ट त्यहाँ डिरेक्सन चेन्ज गर्नको लागि दिइन्थ्यो है। जस्तै यो सम्म एरिया छ, प्लेन एरिया छ भने यहाँदेखि यहाँसम्म गइरहेको हाम्रो जुन एउटा अलाइनमेन्ट हुन्छ यसलाई डिरेक्सन चेन्ज गर्नको लागि केही हाम्रो कर्भ प्रोभाइड गर्नुपर्ने हुन्थ्यो। त्यति बेला हाम्रो सर्कुलर कर्भ र ट्रान्जिसन कर्भको कुरा आएको थियो। तर अब हाम्रो आरएल डिफरेन्स, आरएल नै चेन्ज गर्नु पर्यो हैन, एउटा आरएलमा गइरहेको एउटा अलाइनमेन्ट अर्को नेक्स्ट आरएलमा लिनु पर्यो भने त्यति बेला हामीले भर्टिकल कर्भ प्रोभाइड गर्नुपर्छ है। भर्टिकल कर्भको आइडियल भनेको प्याराबोलिक राख्नुपर्छ। अब राख्ने चाहिँ कस्तो ठाउँमा भन्दाखेरिमा त्यही हो फेरि है, आरएल डिफरेन्स एउटा अलाइनमेन्ट एउटा आरएलमा गइरहेको अलाइनमेन्ट अर्को आरएलमा झार्नुपर्ने छ अथवा अर्को आरएलमा फेरि माथितिर राइज गर्नुपर्ने छ अथवा डाउन गर्नुपर्ने छ भने त्यति बेला हामीले भर्टिकल कर्भ प्रोभाइड गर्छौँ है त। अब तपाईँले यसको सिम्पल डेफिनेसन लेख्न सक्नुहुन्छ, भर्टिकल कर्भ भनेको के हो भनेर सोध्यो भने चाहिँ है, अलाइनमेन्टको आरएल चेन्ज गर्नको लागि प्रोभाइड गरिने कर्भलाई भर्टिकल कर्भ भनिन्छ भनेर लेख्नुभयो भने पनि हुन्छ है। हेर्नु त, the parabolic curve provided to smoothen the edge formed at the joint of two different grade is called vertical curve भन्यो। हेर्नु त, अब हामी फिगरबाट बुझ्छौँ। एउटा जस्तै भनौँ सिम्पल है, तपाईँको यो सर्टेन आरएलमा गइरहेको छ, यसलाई हामी G1 अथवा यसरी भनेर हामी डिनोट गर्छौँ। यो भनेको जस्तो पर्सेन्टेज कति आरएलमा गइरहेको छ भनेर हामी G1 G2 भनेर भन्छौँ। यो भनेको जस्तै 5% यसरी 6% यसरी भनेको हुन्छ। यो भनेको मतलब तपाईँको 100 मिटर होरिजेन्टल जाँदाखेरि चाहिँ 5 मिटर चाहिँ भर्टिकल गइरहेको भनेको हो नि त। अर्को गयो कतै समथिङ यतातिर गयो मानौँ है। अब हेर्नु त, तपाईँको यहाँबाट गइरहेको यहाँ जानुपर्ने छ नि त, यो सर्टेन आरएलमा गइरहेको छ अर्को आरएलमा जानु पऱ्यो क्या अब एकैचोटि। भनेपछि यहाँनिर त एउटा इज फर्म भयो नि त है। यहाँनिर अब तपाईँको यहाँ गइरहेको सिधै यसरी त जान मिलेन नि त, मिल्यो त सिधै जानुभयो भने त तपाईँको एक्सिडेन्ट हुन्छ। भनेपछि यो इजलाई चाहिँ अब स्मुथन पार्नको लागि कि त कर्भ दिनु पऱ्यो नि त, हो कि होइन? अब यहाँबाट घुमाउनु पर्ने हुन्छ होला, अब बिस्तारै यसलाई स्मुथ पार्नु पऱ्यो क्या। जस्ट यहाँ अब अनकम्फोर्ट हुन्छ नि त, त्यही भएर यसलाई स्मुथ बनाउनुको लागि त एउटा कर्भ प्रोभाइड गरिन्छ। हो, यो कर्भ भनेको नै तपाईँको भर्टिकल कर्भ हुन जान्छ। यो भनेको अब यसलाई G1 भन्नुहुन्छ भने यो अर्को हाम्रो जाला अथवा यही जति नै यसको एमाउन्ट जति नै हुनसक्छ, तर यसको ग्रेड त चेन्ज भयो नि त। अब यहाँबाट गइरहेको ग्रेड अब जस्तै यो 5% थियो, यो -5% हुन सक्ला, त्यसमा फरक परेन, तर यो +5% त हुँदैन नि त। +5 भनेको त यही हो। अब यसमा सर्टेन ग्रेडले चेन्ज भएपछि हाम्रो यता जाने भयो, अब पक्कै पनि माइनस नै हुन्छ होइन, प्लसमा गइरहेको अब यता गयो भने त माइनसमै हुन्छ, दिएको हुन्छ यो क्वेसनले, फरक परेन। अब अरू मेन कुरा बुझ्नुपर्ने भनेको के हो भन्दाखेरिमा तपाईँले जुन अब यो कर्भ प्रोभाइड गर्छौँ नि, यो भनेको भर्टिकल प्लेनमा दिने कर्भ हो। र यसमा हामीले के चाहिँ एजुम गरिरहेको हुन्छौँ भन्दाखेरिमा यसको जुन चाहिँ यो भनेको त आइपी हो नि, पोइन्ट अफ इन्टरसेक्सन हो कि होइन, पोइन्ट अफ इन्टरसेक्सन हो नि जे भए नि। अब यसको चेनेज अनि यो जुन कर्भ दिन्छौँ यो कर्भको ठ्याक्क 20 पोइन्टको चेनेज र यसको चेनेज चाहिँ लगभग लगभग यिनीहरू उस्तै उस्तै हुन्छ, बराबर हुन्छ भनेर चाहिँ एजुम गरेको हुन्छ। तर रियल फिल्डमा यदि मेजर गर्ने हो भने चाहिँ त्यसमा केही न केही त फरक हुन्छ नै है, फरक हुन्छ। तर यसको यो एजम्सन जस्तै भयो क्या, यो पोइन्टको यो भनेको कर्भको मिडल पोइन्ट हो नि त, यो पोइन्टको अनि यो दुईटालाई जोइन्ट गर्ने एउटा जुन स्ट्रेट लाइन हुन्छ यसको जुन चेनेज हुन्छ त्यसलाई चाहिँ लगभग लगभग बराबर हुन्छ भनेर चाहिँ हामीले एजुम गरेर चाहिँ न्युमेरिकल गर्नुपर्ने हुन्छ है त। यहाँदेखि हेर्नु त, यहाँदेखि यहाँको यसको लेन्थ र यहाँदेखि यसको लेन्थ चाहिँ बराबर छ अरे क्या है। तर रियल फिल्डमा नहोला तर धेरै पनि फरक पर्दैन, धेरै फरक पर्ने भएको भए त किन एजुम्सन गरिन्थ्यो र, धेरै फरक पर्दैन, तर हामीलाई न्युमेरिकल गर्नको लागि चाहिँ सजिलो हुन्छ भनेर चाहिँ एजुम्सन है, जस्ट एजम्सन हो, त्यति बुझ्नुहोस् न। पछि न्युमेरिकल गर्दाखेरि फेरि म भनिहाल्छु है, त्यसमा क्रिस्टल क्लियर हुने गरी। अब हामी थ्योरी पर्सन पढ्दैछौँ, टाइप्स अफ भर्टिकल कर्भ होइन। थ्योरी सोध्छ है, थ्योरी चाहिँ सोधिरहेको हुन्छ, भर्टिकल कर्भ भनेको के हो, त्यसको टाइप्सहरू है, यो चाहिँ सोधिरहेको हुन्छ। हामी टाइप्स गर्छौँ। टाइप्स पनि दुई भागमा डिभाइड गरेको हुन्छ, एउटा कन्भेक्सिटीको आधारमा है, त्यसको कन्भेक्सिटी कतातिर त्यसको कर्भको कन्भेक्स कतातिर फर्केको छ भन्ने आधारमा एउटा हुन्छ, एउटा कम्बिनेसन अफ डिफ्रेन्ट ग्रेडहरूको कम्बिनेसनको आधारमा हुन्छ। अब पहिला हेर्छौँ हामी as per convexity of the curve. अब यसको डाउनवर्ड फर्केको छ कि अपवर्ड फर्केको छ त्यति मात्र हो है, धेरै लेखिदिनु, धेरै पनि पर्दैन, जस्ट तपाईँले फिगर बनाइदिनुहोस् यसको कन्भेक्सिटी कता छ है, कन्केभ अपवर्ड छ कि कन्केभ डाउनवर्ड छ भन्ने कुरा मात्र हो। यसको चाहिँ हाम्रो दुईवटा कर्भ हुन्छ, एउटा सुमित कर्भ भनेर पढ्छौँ, एउटा भ्याली कर्भ भनेर पढ्छौँ है। भ्याली भनेको भ्याली जस्तो बन्छ, यति बुझ्नुहोस्, अनि सुमित भनेको ठ्याक्क त्यसको अपोजिट बनाइदिनुहोस् होइन त। अब यसको कर्भ बनाउँदाखेरि अब जसरी पनि बनाउनु पायो, एउटा राइजिङ ग्रेड अर्को फलिङ ग्रेड बनाउनु पनि पायो, राइजिङ राइजिङ पनि हुन पायो होइन। त्यो हामी अब तल अर्को कम्बिनेसन अफ डिफ्रेन्ट ग्रेडमा त्यो पढिहाल्छौँ, त्यसमा हामी बुझिहाल्छौँ। अब सुमित कर्भ भनेको जस्ट हाम्रो जस्तै यसमा हेर्नु त भ्याली कर्भ भनेको के छ, भ्याली जस्तो बन्यो कि बनेन है। अब बुझ्नुहोस् कि सुमित कर्भ भनेको कन्केभ डाउनवर्ड कर्भ भयो है, कन्केभ पार्ट डाउनवर्ड छ र हाम्रो भ्याली भनेको कन्केभ अपवर्ड भयो है, भनेको कन्भेक्स अपवर्ड कन्केभ डाउनवर्ड, यति त हो नि है। अब G1 positive गइराखेकोलाई फलो गरेको छ माइनस G2 भन्ने अलाइनमेन्टले। यो अब जस्तो बनाउँदाखेरि पनि फरक पर्दैन, तपाईँले जस्ट सुमित भनेको चाहिँ कन्केभ डाउनवर्ड चाहिँ बनाइदिनु है, कन्केभ डाउनवर्ड बनाइदिनु पऱ्यो, यसको लागि कन्केभ अपवर्ड बनाइदिनु पऱ्यो, यो भनेको भ्याली कर्भ भयो। अब अर्को केमा डिभाइड गरेको छ भने as per combination of different grade. अब डिफ्रेन्ट ग्रेडको कम्बिनेसन भनेको कुनै अपवर्ड अपवर्डलाई मिट भयो होला, कुनै डाउनवर्ड डाउनवर्ड मिट भयो होला, जे होस् दुईवटा डिफ्रेन्ट ग्रेडहरू एक आपसमा मिट हुँदाखेरि चाहिँ बन्ने कस्तो कर्भ बन्छ भन्ने आधारमा चाहिँ हामी कम्बिनेसन अफ डिफ्रेन्ट ग्रेड भनेको त्यही हो। त्यसलाई चाहिँ अब कसरी डिभाइड गर्छ भन्दाखेरिमा जस्तै हेर्नु त, एउटा अपवर्ड गइरहेको भनेको upward grade meet downward grade भनेको अपवर्ड गइरहेको एउटा थियो र त्यसलाई चाहिँ डाउनवर्ड गएको अर्को ग्रेडले चाहिँ मिट गर्छ भने त्यसलाई हामी भन्छौँ upward grade meet to downward grade है, मिट्स डाउनवर्ड ग्रेड भनेको यो ग्रेड चाहिँ अब कर्भ चाहिँ कस्तो बन्यो भन्दाखेरि यहाँ हेर्दाखेरि सुमित कर्भ बन्यो नि, कि सुमित बन्ने हो कि भ्याली नै बन्ने हो भन्ने चाहिँ कर्भ त है बन्ने चाहिँ यो दुइटा मध्ये एउटा हो। अब कसरी बन्यो भन्ने कुरा मात्र हो नि त, कम्बिनेसन चाहिँ कस्तो भयो त डिफ्रेन्ट ग्रेडको भन्ने कुरा मात्र फरक हो है। अब हेर्नु त यो पोजिटिभ गइरहेको थियो डाउनवर्डकोलाई मिट गर्यो भनेपछि त यो सुमित कर्भ बन्यो। अब अर्को हाम्रो यही दुइटा आइहाल्यो है सुरुमा। अब भ्याली कर्भ कसरी बन्दो रहेछ, एउटा डाउनवर्ड गइरहेको थियो अर्को अपवर्ड गइरहेकोलाई मिट गर्यो, यसमा अपवर्ड गइरहेकोले डाउनवर्ड गइरहेकोलाई मिट गर्यो, यसमा चाहिँ डाउनवर्ड गइरहेको एउटा जुन कर्भ थियो ग्रेड थियो त्यसले चाहिँ अपवर्ड गइरहेको ग्रेडलाई चाहिँ मिट गर्यो है। Downward grade meet upward grade, यसमा कस्तो कर्भ बन्यो, भ्याली कर्भ बन्यो, सिम्पल है। अब हेर्नु त अपवर्ड गइरहेको ग्रेडले फेरि अर्को अपवर्ड गइरहेको कर्भलाई चाहिँ के अरे ग्रेडलाई चाहिँ मिट गर्यो, तर है यो पनि दुईटा हुन्छ, तर G1 जुन अगाडिको ग्रेड थियो त्यो चाहिँ G2 भन्दा चाहिँ ग्रेटर हुन्छ भनेपछि यति बेला चाहिँ हाम्रो सुमित कर्भ बन्छ भनेको हाम्रो कन्केभ डाउनवर्ड जस्तो देखिन्छ, यस्तो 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 जस्तो बन्यो है, यस्तो यस्तो टाइपको बनेको है यसमा चाहिँ। अब यही केसमा हुन्छ G1 is less than G2 भनेको अब यस्तो बनिन्छ, हामी अर्को नेक्स्टमा हेरिहाल्छौँ यो। पहिला यो बुझ्नुहोस्, upward grade meet another upward grade but curve is made Sumit curve है, सुमित कर्भ बन्यो। अब भ्याली कर्भ बन्छ यदि यही अपवर्ड ग्रेडले नै अपवर्ड ग्रेडलाई मिट गर्छ तर भ्याली कर्भ बन्छ। हेर्नु त अब यो हेर्नु त अपवर्ड ग्रेड नै हो नि यो पनि होइन, पोजिटिभ कर्भ नै हो नि त अपवर्ड भनेको। अपवर्ड ग्रेड मिट, म कर्भ भन्नु आउँछ है, यसलाई ग्रेड बुझ्नुहोस्, कर्भ भनेको त यस्तो आउँछ नि त पछि, स्ट्रेटलाई अब स्ट्रेट नै भनौँ, त्यही भएर ग्रेड भनौँ। Upward grade meet another upward grade but G1 is less than G2, हेर्नु त G1 is less than G2 होइन, G1 is less than G2 भयो भने अब कस्तो कर्भ बन्यो त, भ्याली बन्यो कि बनेन? कन्केभ चाहिँ अपवर्ड छ कि छैन, भ्याली कर्भ बन्यो नि त, अब यस्तो टाइपको बन्यो क्या, यसलाई भ्याली कर्भ भन्ने भयो। अब त्यसै गरी हाम्रो डाउनवर्डले डाउनवर्डलाई पनि मिट गर्छ नि त होइन, डाउनवर्डले डाउनवर्डलाई मिट गर्दाखेरि पनि दुई टाइपको बन्छ, एउटा सुमित एउटा भ्याली, जसरी अपवर्डले अपवर्डलाई मिट गर्दाखेरि बन्यो है। अब हेर्नु त यो G1 भनेको डाउनवर्ड ग्रेड, G2 भनेको पनि डाउनवर्ड ग्रेड, तर यसमा हेर्दाखेरि G1 is less than G2 देखियो कि देखेन? G1 is less than G2 हुँदाखेरि हाम्रो कर्भ कस्तो बन्यो भन्दाखेरि यस्तो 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 बन्यो, यो त सुमित बन्यो पक्कै पनि है। यस्तो यस्तो बनाउँदाखेरि त हाम्रो भ्याली त बनेन नि त, भनेको सुमित नै बन्यो, भनेको कन्केभ चाहिँ डाउनवर्डै बन्यो है। अब यति बेला त हाम्रो सुमित कर्भ बन्यो downward grade meet another downward grade. अब डाउनवर्ड ग्रेडले डाउनवर्ड ग्रेडलाई मिट गर्दाखेरि अर्को बन्ने हुन्छ एउटा हाम्रो भ्याली कर्भ। अब हेर्नु त यो त डाउनवर्ड नै हो, यो पनि डाउनवर्ड नै हो है, यो स्ट्रेट जस्तो देखिएको पनि यो पनि डाउनवर्ड नै होइन त, डाउनवर्ड देखिराखेको छ नि। यसमा तर के भयो भन्दाखेरिमा G1 is greater than G2 है, यसमा लेखेको छु G1 is greater than G2 भयो भने कर्भ कस्तो भन्यो, कर्भ बनाउनु नि जस्ट दुइटालाई मिट गर्दाखेरि यसरी कर्भ बनाउनु तपाईँको आफै देखिन्छ, कर्भ चाहिँ कन्केभ अपवर्ड छ, कन्केभ अपवर्ड हुने बित्तिकै यो भ्याली कर्भ भइहाल्यो है। अब यतिसम्म चाहिँ बनाउनु है, इक्जाममा सोध्यो भने चाहिँ धेरै लेखिराख्नु परेन नि त, ल्याङ्ग्वेज लेखिराख्नु परेको छैन होइन। एउटा upward curve meet another upward हुँदाखेरि कस्तो बन्छ, अपवर्डले डाउनवर्डलाई मिट गर्दाखेरि कस्तो बन्छ भन्ने कुरा मात्र है। त्यति लेख्नुभयो भने तपाईँको थ्योरी लगभग लगभग कभर हुन्छ। त्यसपछि हामीलाई न्युमेरिकल गर्दाखेरि आवश्यक पर्ने कुराहरू यसमा इलिमेन्ट्स अफ भर्टिकल कर्भ छ हैन। अब यसको इलिमेन्ट्सहरू के के हुन्छ न्युमेरिकल गर्दाखेरि त काम लाग्छ नि त, इलिमेन्टहरू त पहिला थाहा पाउनु पर्यो। अब इलिमेन्ट्स अफ भर्टिकल कर्भ पढ्छौँ है। भर्टिकल कर्भ भनेको एउटा डिफ्रेन्ट ग्रेड, दुईटा डिफ्रेन्ट ग्रेडहरू एक आपसमा मिट हुँदाखेरि एउटा कर्भ बनाउनु पर्ने हुन्छ। त्यो पाथलाई यो जुन यो हाम्रो पोइन्ट छ, जुन मिट हुने पोइन्ट छ है, यो इजलाई स्मुथन बनाउनुको लागि चाहिँ हामीले एउटा कर्भ प्रोभाइड गर्छौँ, त्यसैलाई भर्टिकल कर्भ भनेर भनेको छौँ। र एउटा अहिले element of vertical curve just बुझ्नुपर्ने हो, त्यही भएर मैले एउटा upward grade meet downward grade भनेर एउटा कर्भ बनाइदिएँ। तपाईँको लेन्थ अफ भर्टिकल कर्भ भनेको त खासमा यहाँदेखि हेर्नु त यो लेन्थ हो कि होइन भन्नु त, यो लेन्थ हो नि त है। यो लेन्थ हो भनेपछि जेनरली हामीले के भनिसक्यौँ भन्दाखेरिमा यहाँदेखि यहाँसम्मको डिस्टेन्स, यहाँदेखि यहाँसम्मको डिस्टेन्स, यहाँदेखि यहाँसम्मको डिस्टेन्स, यहाँदेखि यहाँसम्मको डिस्टेन्स सेम भन्यौँ नि त, हो कि होइन? सेम भन्यौँ भनेपछि त्यही भएर यहाँदेखि यहाँसम्मको लेन्थ सिधै भन्नु नै हाम्रो अहिले लेन्थ अब के हुन्छ, भर्टिकल कर्भ हुन्छ। तपाईँको धेरै चाहिँ उकालो ओह्रालो हुँदैन क्या, यसमा अलिकति मात्र थाहै हुँदैन क्या कति छ भन्ने कुरा। त्यही भएर चाहिँ थोरै हुने भएकोले पो यो बराबर पो यो भएको हो त। अब धेरै हुने भएको भए त बराबरै हुँदैन थियो नि, अझ पनि डिफ्रेन्ट त हुन्छ नै होइन, सेन्टिमिटरमा समथिङमा। अब धेरै ठुलो कर्भ छ भने मिटरमा पनि हुनसक्ला, तर धेरै फरक चाहिँ पर्दैन है। त्यसले गर्दा त्यही भएर यहाँदेखि यहाँसम्मको यसरी जाँदाखेरिको लेन्थ र यसरी जाँदाखेरिको लेन्थलाई सेम भनेर भन्दछौँ। अब यो पोइन्ट भनेको अब जस्तै पोइन्ट अफ कर्भाचर भनेर भन्छौँ। पोइन्ट अफ कर्भाचर भनेको हाम्रो पहिलो छ हाम्रो यता point of curvature. Point of curvature भनेको चाहिँ जहाँबाट हाम्रो पोइन्ट अफ कमेन्समेन्ट भनेर पढाएको थियौँ नि, अथवा बिगिनिङ अफ कर्भ भनेर पढाएको थियौँ, जहाँबाट हाम्रो भर्टिकल कर्भ स्टार्ट हुन्छ त्यो पोइन्टलाई चाहिँ पोइन्ट अफ कर्भाचर भनेर भन्छौँ। र पोइन्ट अफ टेन्जेन्सी भनेर भन्छौँ अर्को, जहाँ गएर हाम्रो कर्भ चाहिँ इन्ड हुन्छ त्यसलाई पोइन्ट अफ टेन्जेन्सी भन्छौँ। अर्को पोइन्ट अफ इन्टरसेक्सन भनेको दुईवटा कर्भहरू एक आपसमा जहाँनिर मिट हुन्छ, डिफ्रेन्ट ग्रेडहरू, दुईवटा डिफ्रेन्ट ग्रेडको लाइनहरू जहाँनिर मिट हुन्छ त्यसलाई हामी पोइन्ट अफ इन्टरसेक्सन भनेर भन्छौँ। लेन्थ अफ कर्भ भनेको यहाँदेखि यहाँसम्मको लेन्थलाई लेन्थ अफ कर्भ भनेर भन्छौँ है। त्यही लेखेको यहाँ सबै हेर्नु त। पोइन्ट अफ कर्भाचर भनेको it is the starting point of the vertical curve, it is also known as point of commencement or beginning of curve of vertical curve होइन। In above figure A is the point of curvature, A भनेको पोइन्ट अफ कर्भाचर हो है, मैले भने नि त्यही लेखेको। अब पोइन्ट अफ टेन्जेन्सी भनेको त इन्डिङ अफ कर्भ हो नि त, it is the end of the vertical curve, it is also known as ending of curve. In फिगरमा यो सी भन्ने पोइन्टले चाहिँ इन्डिङ अफ कर्भलाई चाहिँ डिनोट गरेको छ। अब पोइन्ट अफ इन्टरसेक्सन भनेको दुईवटा ग्रेड मिट हुने पोइन्ट हो भनेको it is the point where tangent run from both end of the vertical curve meet भनेको यो त एउटा कर्भ हो नि, यो कर्भमा तपाईँले एउटा टेन्जेन्ट ड्र गर्नुभयो भने तपाईँको एक ठाउँमा जान्छ र यो पोइन्टमा पनि तपाईँले टेन्जेन्ट ड्र गर्नुभयो भने कुनै एक पोइन्टमा गएर दुईवटा टेन्जेन्टहरू एक आपसमा मिट हुन्छ र त्यो मिट हुने पोइन्टलाई हामीले पोइन्ट अफ इन्टरसेक्सन भन्छौँ। अब length of the curve, length of the curve भनेको त यहाँदेखि यहाँसम्मको डिस्टेन्स हो। अब यो लेन्थ अफ the curve निकाल्ने हाम्रो फर्मुला छ, जहिले पनि याद गर्नुहोस्, लेन्थ निकाल्ने फर्मुला भनेको G1 minus G2 by R है। यो गरिदिनुहोस्, तपाईँको लेन्थ अफ कर्भ आउँछ। त्यसपछि rate of change of grade भनेको चाहिँ तपाईँको पर मिटर जाँदाखेरि चाहिँ कति पर्सेन्टले चेन्ज भइरहेको छ भन्ने कुरा है। जस्तै यसको यो दिया हुन्छ नि, rate of change of grade भनेको आरको भ्यालु दिया हुन्छ क्या। जस्तै 0 पोइन्ट हेर्नु मैले इक्जाम्पल दिएको छु, 0.2% पर 30 मिटर, यो भनेको चाहिँ पर तपाईँको 30 मिटर जाँदाखेरिमा 0.2% हुन्छ भनेर दिएको हुन्छ क्या। 30 मिटरमा जाँदाखेरि बल्ल 0.2%ले चाहिँ चेन्ज हुन्छ भनेर दिएको हुन्छ, यसरी दिएको हुन्छ क्या। The percentage at which the gradient is smoothen at certain horizontal distance है। स्मुथन पार्नको लागि तपाईँको यो दिएको हुन्छ यो भ्यालु, न्युमेरिकल गर्दाखेरि हामीलाई काम लाग्छ। ल है, हामीले पढ्यौँ आज डिफिनेसन पढ्यौँ, त्यसपछि त्यसको टाइप्स पढ्यौँ र element of the vertical curve पढ्यौँ। यति पढिसकेपछि तपाईँको थ्योरीको पार्ट लगभग लगभग यति नै हुन्छ। यसपछि हामी अर्को पार्टमा चाहिँ न्युमेरिकल गर्छौँ र यसको न्युमेरिकल चाहिँ हाम्रो दुई तिन टाइपको हुन्छ। किनभने हेर्नु त कस्तो न्युमेरिकल हुन्छ भने एउटा डाउनवर्ड ग्रेडले डाउनवर्डलाई मिट गर्दाखेरि अर्कै कर्भ बन्छ होइन। यो छ नि, हामीले जति कर्भ पढ्यो नि यति नै न्युमेरिकल हुनसक्छ क्या, यति टाइपको न्युमेरिकल हुनसक्छ है। यस्तो भयो भने चाहिँ जस्ट गर्ने तरिका चाहिँ एउटै एउटै हो, तर हामीले चाहिँ यो कर्भलाई हेरेर चाहिँ हामीले त्यसमा डिजाइन गर्नुपर्ने हुन्छ क्या। अब कति बेला जस्तै टेन्जेन्ट करेक्सन मेथडबाट हामी जेनरली गर्छौँ है, टेन्जेन्ट करेक्सनबाट गर्छौँ। अब कति बेला हामीले केही कुरा घटाउनु पर्ने हुन्छ, कति बेला त्यही कुरा जोडिदिनु पर्ने हुन्छ क्या है, त्यति मात्र फरक हो। तपाईँले कर्भलाई राम्रोसँग बुझ्नुभयो भने चाहिँ त्यसमा समस्या हुँदैन क्या तपाईँलाई। सबैभन्दा पहिलो कुरा हो कर्भलाई राम्रोसँग बुझ्नु पऱ्यो, कर्भलाई चिन्न सक्यो भने चाहिँ हाम्रो न्युमेरिकल बनिहाल्छ है त। सो अब हामी चाहिँ नेक्स्ट पार्टमा चाहिँ न्युमेरिकल गर्छौँ। आज चाहिँ थ्योरीको पर्सन यति नै भयो है त। न्युमेरिकल चाहिँ अब नेक्स्ट पार्टमा हेर्नु होला है त। यति नै गरौँ। Thank you.